सर, यसको बारेमा मलाई बताइदिनुहोस् न, यो के के हुने नि।
ए, यहाँ चाहिँ यो विभिन्न खालको यो तपाईँको चाहिँ यो तरकारी खेती चाहिँ अलि अर्ग्यानिक गर्न खोज्नु भएको त्यो अर्ग्यानिकको लागि असाध्यै राम्रो हो।
हजुर। हजुर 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 हजुर। हजुर।
यो निमोडाउन भन्ने जुन छ यो बायोपेस्टिसाइड, यो गरी यो जुन निमाटोड लाग्छ नि, निमाटोड टमाटरमा भयो, आलुमा भयो, थुप्रै भेन्टामा लाग्ने निमाटोडको लागि चाहिँ यो अर्ग्यानिक व्यवस्थापन हो। योले पनि तपाईँको के हुन्छ भने जस्तो निमाटोडबाट हाम्रो बालीमा त थुप्रै त्यो गाँठा हुन्छ नि जरामा, जरामा गाँठा भएर चाहिँ हाम्रो ओइलाउने गर्छ के, त्यसको लागि चाहिँ यो निमोडाउन चाहिँ यो कम्पनीको नाम भयो होइन, यसलाई प्रयोग गर्न सकिन्छ। यहाँ त प्रयोग गर्ने यहाँ सबै लेखिदिएको छ। हजुर यहाँ हेर्नुभयो भने के के हो भनेर रोगहरू कुन रोगको लागि, विशेष गरी निमाटोडको लागि है, यो निमाटोडको लागि प्रयोग गर्ने मैले यहाँलाई जानकारी गराएँ। त्यस्तै गरी अर्को छ यो चाहिँ स्युडोमोनास फ्लोरिसेन्स भन्ने छ। यो चाहिँ के हो त भन्दा हाम्रो बालीहरूलाई कुनै ब्याक्टेरियाबाट लाग्छ, कुनै ढुसीबाट लाग्छ, कुनै भाइरसबाट लाग्छ, कुनै निमाटोडबाट लाग्छ नि रोग हो। त्यो रोगमा चाहिँ यो ब्याक्टेरिया स्युडोमोनास फ्लोरेसेन्स भनेको ब्याक्टेरियाबाट जति पनि लाग्ने रोगहरू छन् नि, त्यो रोगहरूको लागि जैविक तरिकाको व्यवस्थापन विधि हो। यो पनि यहाँ कसरी हाल्ने, कुन कुन रोगको लागि काम गर्छ भनेर यहाँ लेखिदिएको छ। तपाईँले यही हेरेर प्रयोग गर्न सक्नुहुन्छ। यो भयो भने तपाईँको खेती प्रविधि बल्ल प्राङ्गारिक खेती प्रविधि हुन्छ। अब यो चाहिँ मल हो, यो ब्याक्टेरियामा आधारित मल हो। यो मल पनि तपाईँको यसले चाहिँ दुईटै काम गर्छ, रोग लाग्न पनि कम गर्छ, मलको पनि काम गर्ने भयो यसले। अर्को चाहिँ यहाँ मैले देखेँ यो चाहिँ टाइकोडर्मा भिरिडी भन्ने हो। टाइकोडर्मा भन्ने पनि यो चाहिँ फाइदाजनक ढुसी हो। यो असाध्यै नेपालमा धेरै चलेको, यो हाम्रै माटोमा पनि छ, त्यसैबाट निकालेको हो। यो ढुसीलाई पनि हामी चाहिँ प्रयोग गर्न, मल खादमा पनि प्रयोग गर्न सकिन्छ, अथवा तपाईँले लर चाहिँ यो तोकेको मापदण्ड अनुसार स्प्रे गर्न पनि सक्नुहुन्छ। त्यसरी गरिदिनु भयो भने के हुन्छ त भन्दाखेरि यसले हाम्रा धेरै जसो अहिले भनेको जस्तै जरा कुहिने रोग भयो, डाँठ कुहिने भयो, पातमा थोप्ले रोग भयो, अरू थुप्रै खालका रोगहरूको चाहिँ यसले चाहिँ नियन्त्रण यहाँ लेखिदिएको पनि छ, त्यो नियन्त्रण गर्न सक्छ। यी सबै जैविक हुन्। यिनलाई चाहिँ के गर्नुपर्छ भने जस्तो हजुरले त्यहाँ गर्नुभयो नि, यो भेलीमा यसले यिनीहरूको जीवाणुहरूलाई सक्रिय बनाउनको लागि चाहिँ हामीले के गर्छ, त्यस्तो भेली पानीमा चाहिँ यो राखिदियो भने, यसलाई हालेर राखिदियो भने के हुन्छ, तिनीहरू जीवित भएको भएर तिनीहरू खान पाएर तिनीहरू सक्रिय हुन्छन्। अनि बल्ल छर्नुभयो भने असाध्यै राम्रो हुन्छ। मलमा प्रयोग गर्न सकिन्छ। यसरी प्रयोग गर्नुभयो भने के हुन्छ त भन्दा यसले तपाईँको जुन अर्ग्यानिक गर्न खोज्नु भएको नि त्यो असाध्यै राम्रो हुन्छ। यो ठिक छन्, एकदम राम्रा छन्। तर यसलाई चाहिँ के हुन्छ भने बेला बेलामा हामी चेक चाहिँ गरिरहेको हुन्छौँ। यो कम्पनीले पनि चेक गर्नुपर्छ कति छ कि छैन भनेर। तर यसमा के बुझ्नुपर्छ भने यो चाहिँ यहाँ जीवित चिज भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के ध्यान दिनुपर्छ भने त्यो अरू विषय छरे जस्तो होइन यो। यसलाई राख्ने बेलामा ध्यान दिनु पर्यो, छर्ने बेलामा पनि ध्यान दिनु पर्यो, सबै कुरा। किन भन्दा बेलुका पख छरिदिनु भने राम्रो हुन्छ, घाममा छर्नु हुँदैन यो। घाममा छरेपछि फेरि उडेर जान्छ है। विषादी भन्ने बित्तिकै जहिले पनि हजुरले के बुझ्नुपर्छ, यहाँ रङ हुन्छ नि, यस्तो रङ त्रिकोणमा रङ देखिन्छ भने त्यो विषादी हो। कुरो बुझ्नुभयो नि? मलमा हुँदैन, विषादीमा चाहिँ यस्तो रङ हुन्छ। हरियो रङ भनेको चाहिँ अलिक सुरक्षित हो। एकदम राम्रो गर्नुभएको छ हजुरको जे होस् तरकारी। अब चाहिँ यहाँ चाहिँ अर्ग्यानिक जुन अहिले भन्नुभएको थियो नि, त्यो चाहिँ अर्ग्यानिकै हो भन्ने चाहिँ अब यो देखेपछि चाहिँ मलाई विश्वास लाग्यो है त। केही त्यस्तो समस्या भयो भने सोध्नु होला।
हजुर, हुन्छ सर।
यति नै है त। हस्, नमस्कार।
हजुर।